दर्शकवृन्द नमस्कार। संविधान विशेष परिसंवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। नेपालको संविधान कार्यान्वयनका 9 वर्षहरू पुरा भइसकेका छन्। हामी 10औं वर्षमा प्रवेश गर्न गइरहेका छौँ। नेपाल सरकारले 3 दिनसम्म विविध कार्यक्रमहरूको आयोजना गरेर संविधान दिवस मनाउनको लागि आम नागरिकहरूलाई आह्वान गरेको छ र यति बेला संविधानका विषयमा सर्वत्र विषयहरू अहिले चर्चामा छन् र केही विषयहरू पिछिलो गरी उठिरहेका छन् र केही विषयहरू सामान्यतया जसरी उठ्नुपर्ने कुराहरू हुन् त्यसरी उठ्न नसकिरहेको जस्तो पनि देखिन्छ। आज हामीले संविधान कार्यान्वयनका 9वटा वर्षहरूको समीक्षा र संविधान संशोधनका केही कुराहरू र यसले भावी विकास, समृद्धि र विकासको नाममा भइरहेका अनेक जुन चित्रहरू आइरहेका छन् त्यसमा केही अनुमान अथवा केही योजनाहरू कसरी अगाडि बढ्छन् भन्ने विषयमा पनि आज हामीले चर्चा गर्नेछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ अधिवक्ता हुनुहुन्छ विकास आचार्य, जो चाहिँ उच्च अदालत बार एसोसिएसन नेपालगञ्जका पूर्व अध्यक्ष हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र यसै गरी हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, लेखक र राजनीति शास्त्रका प्राध्यापक डाक्टर जनार्दन आचार्य।
हस् हस्, नमस्कार नमस्कार।
म यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। म विकास सरबाट जान चाहन्छु। संविधान हामीले 9वटा वर्षहरू पुरा गरिसकेका छौँ यसको कार्यान्वयनमा, होइन? यो समीक्षा गर्दाखेरि चाहिँ संक्षिप्तमा चाहिँ कसरी समीक्षा गर्न सकिन्छ होला?
यो हामीले नेपालमा जारी गरेको यो पछिल्लो संविधान 2072मा जुन लागू भयो, यसको एउटा चित्र जुन किसिमबाट एउटा विश्वकै उत्कृष्ट संविधानको जस्तो पनि मोडलमा हामीले यसलाई ल्याएका छौँ, यसमा अङ्गीकार गरेका छौँ। यसमा राखिएका विषयवस्तु प्रावधानहरू यति राम्रो छ, यति यसको चाहिँ जीवन उपयोगी छ कि हर नेपाली नागरिकले त्यसको आफ्नो भविष्यसँग यसको चाहिँ सम्बन्ध रहन्छ। अब तर त्यो प्रोभिजनहरू, त्यो प्रावधानहरूलाई कार्यान्वयन गर्ने पाटोमा राज्यको इच्छा शक्ति र यो स्टेबल सरकार नहुनु र चाहिँ त्यो स्टेबल सरकार नहुनुको कारणले पनि यसलाई केही कार्यान्वयन गर्न एउटा बाधा पुगेको देखिन्छ। र दोस्रोमा के देखिरहेको छ भने जब यो चाहिँ नागरिकहरू र स्टेबल सरकार नभएर यो कार्यान्वयनको पाटोमा, जस्तो अहिले सामान्य उदाहरणको लागि भनौँ, मौलिक हकको व्यवस्था, कति नागरिकले आफ्नो चाहिँ मौलिक हकलाई होइन प्रयोग गर्नु, यो त तत्काल गर्न सक्ने विषयहरू थियो। तर राज्यले यसमा केही एउटा सिम्बोलिक कुराहरू, केही फेरि नराम्रो पनि भन्दिनँ, राम्रो अवस्थाबाट पनि, जस्तो अल्पसङ्ख्यक, जनजाति, पिछडे वर्ग, यो महिला, दलित होइन, पिछडे समुदाय, यसको पनि एउटा माथि एउटा ल्याउने पनि एउटा व्यवस्था राम्रोसँग ल्यायो। त्यो कस्तो भयो भने पार्टीको भागभन्डा नीतिमा आएन र त्यो विभेद तरिकाबाट आयो। यस्तो तरिकाबाट संविधानको व्याख्या, विश्लेषण र राजनीतिक प्रभावमा बढेको अवस्थाले गर्दाखेरि मलाई लाग्छ यो संविधानमा यति राम्रो कुराहरू पढ्दै जाँदा त्यति छ, तर त्यो प्रयोगमा हामीले पाउन सकेन। त्यसले गर्दा यो अहिले 9 वर्ष पुगेर 10 वर्ष लागेको यसको बर्थडेको उपलक्ष्यमा पनि एउटा त यसको एउटा जन्मदिन पनि हो। हामीले यो जन्मदिनको विषयमा समीक्षा गर्दा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, राज्यका यी अङ्गहरू होइन, यी कसरी सन्तुलन हुने त, त्यो राजनीतिक तहले पनि माथिबाट हेर्नु पर्ने र लिडरसिपमा पनि अब के छन् कि त राजनीतिक पार्टीको चाहिँ स्थायित्व चाहियो, होइन भने अर्को पार्टीहरूले पनि यसलाई अगाडि ल्याएर यो संविधान कार्यान्वयन गर्नुपर्छ। यही अवस्थाबाट आजको दिनमा हामी समीक्षा गर्दा यही अवस्थाबाट संविधान चाहिँ राम्रो तरिकाले चलेको छैन भन्ने अवस्था हामी अहिले दावा गर्न सक्छौँ।
हामी त्यति सन्तुष्ट छैनौँ।
छैनौँ।
जनार्दन सर, जस्तो संविधान हामीले झन्डै झन्डै एक दशकमा एउटा संविधान बनाउँछौँ के अरे, होइन?
बनाउँछ, बिल्कुल हो, त्यो ट्रेन छ भने।
अब यो अहिले पनि त्यो ट्रेन चाहिँ बज्दै आइरहेको छ। जस्तो पछिल्लो संविधानका पृष्ठभूमिको बारेमा थोरै चर्चा गरौँ न।
हजुर हजुर।
तपाईँ त लामो समयदेखि नेपाली राजनीतिलाई नजिकबाट हेरिराखेको मान्छे, अहिलेको संविधानमा चाहिँ के त्यस्तो नयाँ पृष्ठभूमिहरू थिए जसले गर्दाखेरि यो संविधानलाई यति बलियो छ भन्नको लागि हामी दावा गरिरहेका छौँ?
पहिलो कुरो त के भन्नु त भनेदेखि संविधान दिवसको उपलक्ष्यमा जुन बोलाउनु भयो यसको लागि आभार व्यक्त गर्छु नेपाल टिभीलाई। अर्को कुरो के हो, तपाईँले उठाएको जस्तै कुरा, संविधान जस्तै अहिले भनिरहनु परेन, मूलभूत कानुन हो, यो बन्छ, यसमा परिमार्जन हुन्छ होइन, संशोधन हुन्छ, सामान्य प्रक्रिया हो, एज युजुअल त्यो जान दिनुपर्छ उसको लाइफमा। तर यहाँ सुरुवात के भयो त भन्नुहुन्छ भनेदेखि जब तपाईँले बिगिनिङमा मिस्टेक गर्नुहुन्छ नि, त्यो मिस्टेक के गर्नुहुन्छ त त्यो गल्ती झाँगिँदै जान्छ के। या त तपाईँले बिचैमा त्यो गल्ती पक्र्न सक्नुपर्छ, मेरो कहाँ गल्ती छ त भनेर। हामीले त्यो गल्ती अघि न उहाँले भने जस्तै, विकासजीले भने जस्तै राजनीतिक दलहरूसित त्यो क्षमता देखिएन, नम्बर एक। नत्र राम्रो कुरो त के भन्नुहुन्छ, जस्तै सङ्घीयतालाई भन्ने हो भनेदेखि हाई साउन्ड छ पब्लिक मोटिभेसनको लागि होइन। आज पनि हिजो मात्रै सुन्दै थिएँ देउपाजीको, हामी ठुला पार्टी सङ्घीयताको विरोधमा जान सक्दैन के भन्नुभएको छ होइन। अब त्यो एउटा तपाईँले के अरे लालीपप दिनु अथवा चक्लेट बाँड्नु होइन, त्यसबाट पाउने एउटा वर्ग खुसी हुनु, कार्यकर्ता त रिक्रुट छ त होइन, त्यो खुसी हुनु त्यो अलग पक्ष छ। त्यसै गरेर समावेशिताको कुरो छ, उहाँले अघि नै भने जस्तै दलितहरू छ होइन, पिछडिएको छ, जनजाति सबै छ। तर के भयो त भन्दाखेरि त्यो जुन नियतले ल्याइएको थियो नि, त्यो नियत त्यसले मिट गरेन कि। जस्तै अब आइरहेको कुराहरू भने तपाईँले समानुपातिकको नाममा प्रत्येक नेताका स्वास्नी नै हाल्नुपर्ने, नाता पर्नुपर्ने, दलितभित्र पनि एप्रोच पुगेको मान्छे आउनु पर्ने होइन, या त माधव नेपालको नजिक हुनुपर्ने या ओलीजीको नजिक हुनुपर्ने, जुन किसिमको एउटा हाम्रो यहाँ ट्रेडिसन बसेर गयो नि, यसले के भयो त भन्नु चाहिँ आम पब्लिकले केही पाएन क्या।
आउनुपर्ने
मेरो भनाइ के हो त भन्दाखेरि जम्मा मेरो गुनासो, डेमोक्रेसी भनेको not for a few पिपुलको लागि होइन क्या, डेमोक्रेसी फर अल हो कि होइन। यदि डेमोक्रेसी हो भनेपछि अब त्यो डेमोक्रेसी फर अल र तपाईँ र मलाई आएन कि होइन। हिजो पनि तिनलाई त डेमोक्रेसी थियो त थिएन, दरबारमा पहुँच हुनेले हिजो पनि नियुक्ति पाएकै थियो, राणासित सम्पर्क हुनेले हिजो पनि के हो बडा हाकिम पाएकै थियो, दौडाको हाकिम पाएकै थियो होइन। तर तपाईँले र मैले त पाएको थिइनँ नि, आम जनताले त पाएको थिएन। हो त्यो सिस्टम जब त्यो सिस्टमले काम गर्छ, तपाईँ सिस्टममा छिर्नुभयो भनेपछि लाइन लागेपछि त टिकट काट्ने ठाउँमा पुग्नुहुन्छ त होइन। अब यिनीहरूले लाइन ब्रेक गरेर टिकट दिने जुन सिस्टम आयो नि, टिकट भने मतलब त्यो ठाउँमा पुर्याउने पहुँचको आधारमा यो कुराहरूमा जबसम्म सोचिँदैन नि होइन, तपाईँ र म चिल्लाएर मैले भनेर तपाईँ के भन्नुहुन्छ भन्दाखेरि यो के भनौँ एक किसिमले बैरालाई जति चिल्लाएर भने पनि उसले केही देख्दैन कि होइन, त्यसैले गर्दा सुन्दैन।
पुग्ने पहुँच हो।
त्यस्तै जस्तो सिस्टम भयो होइन, र सिस्टम चलाउनेहरू, सिस्टम त के पो हो र होइन, सिस्टम चलाउनेहरू त्यो ठाउँमा। अर्को कुरो सिस्टमको वरिपरि जसलाई हामी के भन्छौँ भने पोलिटिकल साइन्समा एउटा मेसेज दिने एजेन्सीहरू हुन्छ के सिस्टमको, त्यो मेसेज उसले गेन गर्नुपर्छ, नत्र त उसले आफूलाई रिफर्म गर्न सक्दैन। यसको जस्तै उहाँले भने जस्तै यसको नेगेटिभ पक्ष होला, पोजिटिभ पक्ष होला, जसलाई अलिकति हामीले बढावा दिनुपर्ने होला। त्यो दृष्टिकोणसित मेसेज कसले लैजाने, मेसेज लगेर त्यो मेसेज तपाईँले कहाँ त्यो मेसेज पुर्याउने, अनि र तपाईँले मेसेज दिएपछि सूचना आएपछि मात्रै न तपाईँले यहाँबाट बजाउने। तपाईँको एजेन्सीले सूचना दिएन भने तपाईँले बजाउनुहुन्छ र बजाउन सक्नुहुन्न। त्यही भएरले त्यो सूचना दिने ठाउँ जुन हो नि पहिले, त्यो पनि के भयो त भन्दाखेरि पोल्युटेड भयो। उसले पनि तपाईँलाई सिफारिस गर्दैन, आफ्नो मान्छे खोज्छ, मलाई गर्दैन, उहाँलाई गर्दैन, आफ्नो मान्छे खोज्छ। यहीँबाट सूचना रङ हो, मन पऱ्यो भनेदेखि विकास जतिको राम्रो मान्छे हाम्रो पश्चिम क्षेत्रमै कोही छैन पनि भन्छ होइन, होइन मन परेन भने काम नलाग्ने मान्छे भन्छ। त्यो सही सूचना एउटा कुरा त्यो भयो। त्यसले के गर्थ्यो त भन्दाखेरि स्टेटलाई बलियो बनाउँछ कि, अनि स्टेटले के गर्छ त भन्दाखेरि सम्लिने मौका पाउँछ र सुध्रिने मौका पाउँछ। मलाई सोध्नुहुन्छ भनेदेखि मूलभूत कुराहरू हाई साउन्डिङ भने नि मैले चक्लेट धेरै भयो उहाँले भने जस्तै।
यो संविधानको कुरा गरिरहनु भएको छ तपाईँ।
हजुर, मैले संविधान कुरा गरेँ, चक्लेट दियो, त्यसले दिनुपर्ने आउटपुट जुन थियो नि, रिजल्ट दिनु पर्थ्यो, यसले जसलाई यसले गभर्न गर्ने हो नि, त्यो गभर्न गर्ने पिपुल त्यसैबाट सताइयो कि, त्यसले त उसलाई रिलिफ दिनु पर्थ्यो होइन। जस्तै के हुन्छ त,
हामीले आफ्नो हाम्रो क्षमताभन्दा, हाम्रो बलबुताभन्दा, योग्यताभन्दा चाहिँ धेरै ठुलो हाई क्वालिटीको संविधान बनायौँ।
म बल हाई क्वालिटीको संविधान भन्दा पनि के भयो त भन्दाखेरि तपाईँलाई केही कुराहरू परिमार्जन, आजकल त के भएको छ त भन्दाखेरि अहिले एआईको जमाना आइसक्यो, मान्छेलाई ट्रेनिङ दिएर पनि सिकाउन सकिन्छ। कुकुरले त सिक्छ, मान्छेले सिक्दैन, गाईले सिक्छ, हात्तीले सिक्छ, मान्छेले सिक्छ त।
त्यो त ट्रेन गर्न सकिन्थ्यो। तर के भयो त भन्दाखेरि मान्छेको नियत ठिक भएन के। तपाईँले कुरा राख्नुभयो, खर्चिलो बनाउनु भयो, त्यो अलग पक्ष छ, त्यो इकोनोमिक पक्षको पछि कुरा गरौँला होइन। तर अहिले खर्चको पनि चर्चा नगरौँ। हामीले के गरौँ त भन्दाखेरि जुन चिज ल्यायौँ, जे चिज लेख्यौँ, हामीले तीभित्रको कुरा गरे। तपाईँले तीभित्रको नि उहाँले भने जस्तै मौलिक अधिकारका कुराहरू होइन राखिदिउँ, मान्छेको महत्त्वाकाङ्क्षा त बढ्यो। अहिले अब जस्तै स्वास्थ्यकै कुरा गरौँ मैले, तपाईँले स्वास्थ्य फ्री भन्नुभयो, एजुकेसन फ्री भन्नुभयो, फ्री गरेको हालत हेर्नुहोस्, स्कुलमा बच्चा छैन, टिचर ठाउँमा पुग्दैन, त्यो फ्रीको औचित्य छ होइन? मैले हिजो अस्ति मात्र हेरेको थिएँ, चाइनाको एउटा नर्सरीको स्कुल उनीहरूले उ गरिरहेको थियो होइन, के उद्घाटन गर्दै थियो। उसले के भन्यो भने 25,000 स्क्वायर फिटमा रहेछ त्यो, मिटरमा रहेछ त्यो घर। त्यसमा 350 बच्चाहरू मात्रै पढ्ने हो। क्लास देखाउँदै थियो, रुम देखाउँदै थियो, मेन पावर देखाउँदै थियो। अनि पो मान्छे त राम्रो। अनि उनीहरूले त्यही स्कुलमा त्यो नर्सरीको बच्चालाई, म तपाईँलाई देखाउँ त्यो क्लिप हेर्नु होला कहिले, स्कुलमा त्यो नर्सरीको बच्चाको सामनेमा हेर्नुहोस् विकासज्यू, मिसाइलको चित्रहरू छ, हेर्नुहोस्, चन्द्रमामा जाने तिनीहरूको त्यो देखाइरहेछ। त्यो बच्चाले त्यो पो सोध्छ त। तपाईँले यहाँको नर्सरीको बच्चा 3 वर्षको बच्चा स्कुल पठाउनुहुन्छ
हामीले धेरै कुराहरू सुधारहरू बाँकी छ भन्ने कुरा देखियो।
होइन भन्यो हो त।
विकास सर, अब जस्तो यो संविधान ल्याएको 9 वर्ष त पुगिसक्यो, तपाईँले अगाडि पनि भन्नुभयो, आज हामीले बर्थडेको रूपमा पनि यसलाई सेलिब्रेट गर्नुपर्ने हुनसक्छ। तर 9 वर्षको यो दौरानमा तपाईँले लामो समयदेखि कानुनको कार्यान्वयनमा प्रत्यक्ष रूपमा चाहिँ भूमिका खेल्ने मान्छे भएको हुनाले यो कतिको सहज, कतिको असहज अथवा विगतका संविधानहरूको तुलनामा चाहिँ यसलाई कसरी लिने, यो संविधान अथवा यो संविधानले निर्दिष्ट गरेका अधिकारहरू, कानुनहरू चाहिँ आम नागरिकको पहुँचमा कुन हदसम्म चाहिँ पुगेको छ भन्ने कुरालाई चाहिँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ, कतिको कस्तो अनुभव छ यहाँको चाहिँ?
पक्कै पनि अब यसमा दुईवटा एङ्गलबाट हेर्छ। एउटा हजुरले भनेको मौलिक हक लगायतका अन्य विषयहरू हामीले कोर्टमा एप्लाई गर्दा अथवा जनताले अनुभूति गर्न पाए कि पाएनन्, किन कोर्टमा जानुपर्छ? कोर्टमा जानु भनेको पनि के हो भने राज्यले त्यो कुरा दिन अनिच्छा गरेको, त्यहाँ उसलाई भाइलेन्स भएको फिल त भएको नि, त्यो पनि एउटा डाटा होला। अब अर्को अहिले हामीले यो कार्यान्वयनको पाटोमा यो यति वर्ष हुँदा संविधान कार्यान्वयन पाटोमा जाँदा कस्तो लाग्छ मलाई भने जस्तो 62-63 को जनआन्दोलनको जग के हो त, आज हामीले समीक्षा गर्नुपर्छै पर्दैन। त्यत्रो बलिदानी के को लागि ल्याएको? राजनीतिक दलहरूलाई तिमीहरू मजाले कुर्सीमा मोटाउ अथवा तिमीहरू मजाले जे पनि गरे हुन्छ र अनि यही जनतालाई फेरि अर्को रूपबाट शासित गर भने हो? पक्कै पनि होइन। र मैले अहिले संविधानको बारेमा यो चाहिँ हजुरले भने जस्तो यो सेलिब्रेट गर्ने विषयमा पनि यो राजनीतिक दलको असफलताले संविधान कार्यान्वयनमा चुनौती र बाधा पुगेको पहिलो कुरा एकदमै क्लियर बोले हुन्छ। किन त्यो बाधा पुगेन? कोर्टमा सङ्ख्या हेर्नुहोस् अब कति मुद्दामा गएको छ, किनभने हामीले यत्र कुरा प्रोभिजन राख्यौँ, त्यो कार्यान्वयन त उसैले रोकेको छ नि। अधिकार जोसँग छ उसैले रोक्छ, जोसँग अधिकार छ उसैले भाइलेन्स गर्छ। सामान्य कुरा हेरौँ, तपाईँले सूचनाको हक माग्नुभयो भने यो संविधानले त सूचना भन्यो नि त, त सूचना हामी माग्यौँ भने सूचना दिने कि नदिने त्यहाँ ब्युरोक्रेट र राजनीतिकरण भइहाल्छ।
भनेको
एउटा कुनै पालिकामा तपाईँ न्यायिक समितिमा जानुहोस्, जनताले त्यही अनुभूति गर्ने भनेर ल्याइयो नि त। कोर्टसम्म जिल्लासम्म किन त्यो दूरदराज मान्छे त्यहाँ चाहिँ जिल्ला जिल्लाको सदरमुकाम पुग्ने, उसले त्यही स्थानीय तहबाट आफ्नो सामान्य सानोतिनो झगडाहरू समाधान गरौँ भनेर स्थानीय तहमा न्यायिक समिति ल्याइयो नि। ऊ न्यायिक समिति उजुरी चाहिँ गर्दैन। किन त्यसलाई चाहिँ हामी विश्वसनीय बनाउन सक्दैनौँ? किन उसलाई चाहिँ ऊ पनि न्यायकर्ता हो भन्न सकिएको छैन? ऊ राजनीतिक आवरणमा छ, उसलाई त्यो संविधानले त चिनेन नि राजनीतिक आवरण भनेर, उसलाई त जनताको सर्वपक्षीय मान्छे मान्यो। त्यो तिमी त्यही सानो सानो विवाद निराकरण गर, त्यो जनताले हिजोको दिनको दुःख पाउनु के को लागि संविधान भयो? यो त समीक्षा विषय भयो नि त। त्यो मान्छे दूरदराज फेरि जिल्ला अदालतमा आउनु पऱ्यो अथवा सदरमुकाम आउनु पऱ्यो भने त यो हामी हेर्नुहोस् त आज 9 वर्ष भनिरहेको छौँ, कहाँ यो लेभल त राजनीतिक दलले ब्युरोक्रेटले गरिदिनु पर्ने थियो। यो सामान्य मैले एउटा प्रिन्सिपल। अब कोर्टको विषय हेर्नु छ भने हामी कोर्टमा हेर्छौँ अहिलेको स्थानीय तह, स्थानीय तहले हरेक निर्णय आफू राजनीतिकरणमा निर्णय गर्छ। त्यो निर्णय गर्दा अर्को पक्षको सर्वपक्षीयता हुँदैन। त्यो सर्वपक्षीयता नहुँदा के हुन्छ, कुनै विकासका विषयहरूमा धेरै मुद्दाहरू हाइकोर्टमा च्यालेन्ज भयो। त्यो च्यालेन्ज हुँदा कोर्टले के स्टे दिने भयो, अन्तरिम आदेश जारी गर्यो, त्यो चाहिँ विकास अल्पत्र पऱ्यो मुद्दाको कारण भन्दा त्यो चाहिँ एउटा जो चाहिँ स्थानीय तहको प्रमुख हुन्छ, जो निर्वाचित भएर आउँछ, उसले अब हेर्नु निर्वाचन प्रक्रिया भने बुझाउनै सकिएन कि राजनीतिलाई। चुनाव जितेर आएपछि राजनीतिक रङमै जुन चाहिँ रमाउने भयो नि 5 वर्ष कार्यकाल, त्यो नै अलिक खतरनाक छ। जुन माथि राष्ट्रिय स्तरमा ठुला दल रमाए त्यही हिसाबमा स्थानीय तह पनि आफ्नो राजनीति रमायो, त्यसले कारण चुनाव। एकछिन मानौँ संविधानले भनेको हजुरले हेरौँ त्यही कोषका कुराहरू होइन, आर्थिक राजस्वको कुराहरू, सामान्य उदाहरण हेरौँ, काठमाडौँ महानगरपालिकाले कसरी जेनेरेट गर्यो, कसरी चाहिँ आफ्नो इकोनोमिक त्यहाँ चाहिँ डेभलप गर्ने र त्यो मेरो चाहिँ पालिकालाई म आफू सस्टेन गर्न सक्छु र म यति कुरो रिक्वायर गर्छु भन्ने कुराको पालिका प्रमुख जो निर्वाचित भएर उसले कुन कुन डाटा छ, उसले के मात्रै गर्यो आज डेटमा हेरौँ, कन्फर्म हेरौँ कि 9 वर्षमा उसले सङ्घीय बजेट र प्रदेश बजेट जे दियो त्यो बाहेक अरू केही गर्यो? उसले त्यहाँ बजेटको कुराहरूको मिलाउनु पर्ने, व्यवस्थापन गर्ने, मेरो रिसोर्स के छ ल्याउनु पर्ने,
आत्मनिर्भरताको बाटोमा उनीहरू जान सकेनन्।
खोइ त जनतासँग हामी जोड्यो कहाँ जोड्यौँ भने अनि संविधान लेखेर यो चाहिँ ललिपपको बखण्डा कहिलेसम्म ल्याउने? आज तपाईँले सामान्य फन्डा हेरौँ, यो 3 दिन यो मोबाइलमा अहिले धुन आइरहेको रहेछ कि ए यो संविधान चाहिँ यो गरौँ, राष्ट्रिय पर्व मनाउँ, यो टोन सुनाएर हुन्छ।
अब यो एउटा जस्तो यो संविधानले नेपाली नागरिकहरूलाई सार्वभौम बनाए, उनीहरूको आवाजलाई चाहिँ संस्थागत गर्नको लागि बाटो खुल्यो, उनीहरूको अधिकार चाहिँ कानुनी रूपमा भए पनि स्थापित भयो भनेर आत्मसन्तोष मान्ने एउटा तह पनि देखिन्छ देशमा। त्यसलाई चाहिँ कसरी हेर्ने होला त त्यसो भए?
एउटा पक्कै तपाईँले भनेको यो विषय एउटा फेरि यो चाहिँ राम्रो छ, के राम्रो लाग्छ भने के देखिन्छ भने मार्केट बोल्ने कुरामा वाक स्वतन्त्रता हुनु, वाक स्वतन्त्रतामा मान्छे बोलेको छ है, बोलेको छ। अब नारा जुलुसहरूमा त्यति अब एउटा हस्तक्षेप होला राज्यको, तर पनि इन्ट्रेस्ट उसको बाजिएन भने लगभग त्यसलाई चाहिँ हस्तक्षेप छ। त्यो कुरामा बोल्ने आफू नदबिने कुरा छ। तर त्यसैसँग जोडेर अर्को हेर्दा भोइलेन्समा भएको महिला, घरेलु हिंसाका महिलाहरू, परिवारबाट हुने पीडित महिलाहरू त फेरि त्यो त आउनु सक्दैन, भोइस त त्यही हो फेरि कि कुनै तरिकाले ऊ चाहिँ विद्रोह गर्न सकेन, एकाध आएको भए डाटा त्यो त बाहेक अरू त देखिँदैन। त्यसले वाक स्वतन्त्रताको विषयमा आम पिपुलहरू अहिले बोल्ने, हिजो दिनभन्दा आज अगाडि हुने र आफ्नो सूचनामा सूचित छ नै। तर त्यो सूचना के भने ऊ पनि स्वार्थमा जोडियो, स्वार्थमा जोडाइन्छ। अनि के हुन्छ भने एउटा आम जुन पिपुलको धारणा हुन्छ त्यो पनि त्यही ब्रेक हुन्छ। अनि यसरी त्यो आउने काम भएको छ कि वास्तवमा त्यो राम्रैसँग जाने अवस्था थियो, त्यो गर्न दिँदैन, राज्य दिँदैन यो किनभने राज्यमा तपाईँ अब जानुहोस्, अहिले कुनै एउटा नागरिकता लिन जाउँ न, नागरिकता त एउटा परिचय दिने राज्यले त घरमा गरिदिन सक्छ नि सर आजको डेटमा, ठुलो कुरो होइन। तर हामी के छ भने जिल्लामा जान्छौँ, ए झ्यालबाट लाइन लाउँछौँ, हाम्रो दर्जा कस्तो छ, कुनै एउटा बस्ने एउटा राम्रो चाहिँ होइन एउटा आवास गृह पनि त्यहाँ छैन, जो वेटिङ रुम जस्तो नागरिकबाट ट्याक्स लिएको छ, कुन कारणलेमा तपाईँ यहाँ तपाईँलाई मलाई फिल हुन्छ कि म यो देशको नागरिक हुँ, मेरो ट्याक्सले गर्दा आहा मलाई यहाँ वेटिङ रुम दिएछ, एउटा सम्झिने कार्यालयले पनि एउटा सम्झिनु हुन्छ नि तपाईँ होइन। यो किसिमको कहिले आउँछ भन्नुहोस् न, कहिले देख्ने हो?
संरचनागत रूपमा पनि हामी अत्यन्तै कमजोर नाजुक स्थितिमा भयौँ।
संरचना पनि भयो, सेवा डेलिभर गर्ने विषय, मैले सेवा डेलिभर पनि कुनै अब होला त्यस्तो कसैले भन्नुहुन्छ नि, तर हामी जस्ट एउटा आम यो तल्लो पिपुल भनौँ, अब जसको एक्सेस छैन, जो विपन्न छ, जसको बोलिदिने भोइसलेस पिपुल छ, त्यसले कति काम गर्न सक्छ?
डेलिभरी गर्ने।
पहिला यति भनौँ न त, कतिको चाहिँ त्यो चाहिँ कार्यालयमा उसले न्याय सम्पादनमा अथवा कार्यसम्म उसले कतिको सहज पहुँच पाएको छ, बोल्न कोही गरिदिनु होला छैन सर आजको डेटमा।
ओके विकास,
यो अवस्थाको त हामी संविधानलाई आज चाहिँ होइन समीक्षा गर्दैछौँ, तर यो संविधानको जग त यही हो नि त। यसैबाट कानुन अन्य कानुन निर्मित भएका छन्, धेरै अधिकारहरू दिएको छ। यही कानुनमा टेकेर हामीले हेर्नुहोस् त 2075 यो जारी हो 72मा, 75 सालमा हामीले के 3 वर्षभित्र यसका कार्यान्वयन गर्न फेरि सम्पूर्ण कानुन बनाइयो, बनायो पनि, बनायो कस्तो पनि टेम्प्लेट टाइपको पट्टापट ल्याएर 3 वर्ष सक्यो, तर त्यो त केही पनि कार्यान्वयन छैन।
सम्पूर्ण कानुनहरू बनाइसक्नुपर्ने भन्ने कुरा थियो।
यी कुराको विषय आज समीक्षा गर्नुपर्छ भन्ने नै आज राम्रो दिन पनि पऱ्यो, मैले कुरा उठाएँ।
ओके, जस्तो म चाहिँ यो राजनीतिक स्थिरताको विषयमा थोरै एकदमै संक्षिप्तमा तपाईँको धारणा लिन खोजेको जनार्दन सर।
हजुर
जस्तो हामीले यो नयाँ संविधान बनिसकेपछि दुईवटा आम निर्वाचन चाहिँ देख्यौँ, तर पनि स्थानीय सरकारको कुरालाई छोडेर प्रदेश र सङ्घीय सरकारलाई हेर्दाखेरि संविधान कार्यान्वयन गर्ने जुन कार्यकारी निकायहरू हुन् उनीहरू नै अस्थिर भए भन्ने कुराले गर्दाखेरि अप्ठ्यारो पार्यो भने यसमा चाहिँ के धारणा छ यहाँको?
भयो, देख्यौँ। हजुर। यो त के भयो त भन्दाखेरि यो जस्तो किसिमको संविधान बनायौँ नि हामीले, त्यो संविधानबाट अब एकल पार्टीको बहुमत आउने स्थिति कहीँ पनि देखिँदैन, कुनै पनि अवस्थामा देखिँदैन होइन।
देखिएन।
या त एकदम मास त्यस्तो भिजेको पार्टी, अब त्यो गड नोज होइन, त्यो हामीले भन्ने कुरो भएन। होइन भनेदेखि अहिलेको हाम्रो जुन पोलिटिकल सिनारियो छ, जुन नेपालीहरूको पिपुलको सोच्ने स्तर छ, त्यसले के देखाउँछ त भन्दाखेरि त्यो आउँदैन। त्यसले गर्दाखेरि यो कचिङ्गलमा हामीलाई फसाइराख्ने एउटा खेल पनि हो वास्तवमा।
यो हाम्रो निर्वाचन प्रणालीमा समस्या हो, यसलाई
संविधानमा यो सुन्नु, मैले भने निर्वाचनमा यो धारा अत्यधिक छिटोभन्दा छिटो यो के गर्नुपर्छ त भने संशोधनको आवश्यकता छ। किन भनेदेखि या त समानुपातिकमा जाने हो भनेदेखि पुरै समानुपातिक जानुहोस्, त्यो पनि कस्तो भनेदेखि स्ट्रिक्टली बाहिरको जस्तो। तपाईँ नर्वेको कुरा गर्ने अनि यहाँ व्यवहार गर्दाखेरि नानपाराको गरेर हुन्छ, त्यो तपाईँ आफू पनि त नर्वेको जस्तो हुनु पर्यो त, होइन?
हुनु पर्यो।
त लिस्टिङ गर्ने लास्टमा गएर तपाईँको नाम काटेर मेरो नाम राख्न मिल्छ? त्यो चाहिँ लिस्ट सिस्टमको चाहिँ भ्यालु हो। र त्यही भएर पहिला के गर्नु पर्यो त भन्दाखेरि जति पनि पोलिटिकल पार्टीहरू छन् पहिला त्यसमा कमिटमेन्ट हुनु पर्यो। यो मैले भने नि यो संविधान विदाउट कमिटमेन्ट आयो के केमा आयो त भन्दाखेरि हामी आत्या थियौँ, हामी भने मतलब पोलिटिकल ऊहरू पार्टीहरू आत्या थिए, उनीहरूलाई के थियो त भन्दा छिटोभन्दा छिटो केही दिनु थियो।
पोलिटिकल पार्टीहरू
यतिसम्म भइसकेका थिए। के देखाउँछ त भन्दाखेरि त्योभन्दा पछाडि बन्ने सरकारका एक्टिभिटीले के देखाउँछ भन्दाखेरि they are not prepared for action भन्ने कुरो देखायो त। तपाईँ कुनै अफिसमा प्रमुख भएर जाँदै हुनुहुन्छ भनेदेखि त्यो अफिस कस्तो छ, मैले त्यहाँ गएर कम्तीमा मैले कार्पेट चेन्ज गर्नुपर्छ भन्ने आइडिया त हुनु पर्यो त दिमागमा। They are nothing, केही पनि रहेनछ। किन देखायो त भन्दाखेरि यिनीहरूले कुन सेक्टर राम्रो गर्यो एउटा देखाउनुहोस्। न फरेन पोलिसीमा गर्यो, न फरेन लोनलाई व्यवस्थित गर्न सक्यो, होइन, न कुनै कन्ट्रीसित एउटा के भनौँ त्यो एकदमसित ब्यालेन्सको रिलेसन डेभलप गर्न सक्यो, होइन। एउटा सेक्टर त देखाउनुहोस्, न चाहिँ पिपुलमा आशा जगाउन सक्यो, होइन। यसले गर्दाखेरि एउटा निराशा जस्तो पनि हुन सक्ला, तर आशा जाग्ने कुरो त भएन नि। किनभने ए यो त गर्यो, मलाई 100% नहोला, केही त गर्यो, केही त गर्यो भन्नु पर्यो त, होइन। त्यसले गर्दाखेरि के देखायो त भन्नुहुन्छ भने मैले देखेको त संविधानका केही प्रावधानहरू जसले हामीलाई जाकिरहेछ नि, जस्तै भन्नुहोस् न अहिले यो अख्तियारहरू प्रधानमन्त्रीको मातहतमा ल्याइदिने, त्यो स्वतन्त्र काम गर्न सक्छ? तपाईँले नियुक्ति गरेको कर्मचारीले यहाँ तपाईँको विरुद्धमा जान सक्छ? त्यो पनि अस्थायीले भन्नुहोस् त। हो, त्यो किसिमको मनस्थितिमा सबै हेर्नुहोस् न। तपाईँले अर्को कुरो के छ भन्दाखेरि अघि नै फेरि यसैमा जोडौँ, हाम्रो जस्तो देशमा इकोनोमीको तपाईँ कति दिन चुस्नुहुन्छ हेर्नु, एउटै नेचरका छन्। अख्तियार भने त्यही हो, के अरे सम्पत्ति शुद्धिकरण छैन, त्यो पनि तपाईँको आफ्ना मान्छेलाई रिक्रुट गर्ने हो। अब विश्वविद्यालयको नाममा हेर्नुहोस्, 20-22वटा पुगिसक्यो विश्वविद्यालय गति, त्यो आफ्ना मान्छेलाई रिक्रुट गर्नलाई तपाईँले शिक्षा सुलभ गराउने भन्ने नाममा जे पनि गरिदिने हो। यसमा मैले भन्न खोजेँ पहिले लिडरहरू क्लियर रहेनछन्, होइन। हाम्रो देशलाई चाहिने कति, हाम्रो रिक्वायरमेन्ट के, हामी कसरी जान सक्छौँ भन्ने कुरो बुझ्यो भनेदेखि समानुपातिक असाध्य राम्रो हो, असाध्य राम्रो, बेस्ट फर्म अफ गभर्मेन्ट भन्दा हुन्छ रिप्रेजेन्टेसनको। होइन भनेदेखि त्यो के हो त भने यसले हामीलाई जाग्छ। किन जाग्छ त भन्दाखेरि तपाईँ एउटै मान्छेको, तपाईँले एमालेकै कुरा गरौँ, खड्गौलीजीलाई खुसी नपार्ने मान्छे त त्यसमा जाँदैन, देउपालाई खुसी नपार्ने मान्छे त्यसमा जाँदैन।
अहिले यो समानुपातिकको विषय चाहिँ दुई ठुला राजनीतिक दलको सातबुँदे सम्झौतामा पनि जोडिएको छ होइन।
जोडिएको छ, हजुर, सम्झौता गर्ने छ भने
जस्तो प्रदेशको समानुपातिकलाई चाहिँ केन्द्रमा लैजाने भन्ने, जस्तो यो प्रदेशको कुरालाई पनि गरौँ न, प्रदेशको औचित्य पुष्टि गर्नको लागि राजनीतिक दलहरूलाई बेला बेलामा चाहिँ सकस परिराखेको कुराहरू पनि छ।
छ।
यसमा चाहिँ नेपाली माटोले खोजेको जुन शासन व्यवस्था छ ल्यायौँ भनिरहेको थियौँ हामीले सङ्घीयतालाई, अहिले के भइरहेछ?
यो पहिलो त कुरो के हो भन्दाखेरि सङ्घीयता राम्रो हो कि राम्रो कुन मानेमा हो भन्नुहुन्छ भनेपछि उयो अघि नै उहाँले भने जस्तो घर घरमा के सिंहदरबार भन्ने छ नि, होइन, हो त्यो हिसाबले राम्रो हो। तर कुरो के हो त भन्दाखेरि तपाईँले जाने मान्छे पनि, जस्तै म तपाईँलाई एउटा के कुरा गरौँ त भन्दाखेरि राज्यलाई दोहन गर्ने पनि एउटा आधार हुन्छ कि होइन। आधार भनेको कस्तो भन्दाखेरि मैले कतिसम्म दोहन गर्ने। तपाईँले मन्त्रालयको सङ्ख्या बढाउँदै जानुभएको छ, अघि नै उहाँले भन्नुभयो राजस्व उठिरहेको छैन, तपाईँ कति दिन लोनमा जानुहुन्छ? अहिले हेर्नुभयो इन्डियाको पनि अहिले मात्रै मैले अस्ति हेर्दै थिएँ, अहिले इन्डियन इकोनोमी 56% विदेशी लोनमा गइसकेछ। हामी के मान्छौँ भन्दाखेरि इकोनोमिकली यदि तपाईँ त्यो 30भन्दा क्रस गऱ्यो भनेदेखि त्यो नेसनलाई रातो बत्ती हो, at any time country collapse हुनेछ। पाकिस्तान हेर्नुहोस्, तलब काटेर इमरान खानले विदेशी पैसा तिर्यो त। तपाईँ जस्तो सानो देशमा जो खरबमा पुगिसक्यो, कति अहिले 25 खरब पुग्न लाग्यो। भोलि तपाईँले त्यसको ब्याज तिर्दाखेरि तपाईँको इन्कमको 70% जान लाग्यो भने तपाईँलाई तलब कहाँबाट खुवाउँछ? 30% तलब खुवाउँछ। अनि विकासको कुरा गर्नुहुन्छ तपाईँले। हो, त्यसको लागि त के हुनु पर्यो भन्दा तपाईँसित पैसा छैन भनेदेखि फाटेको जुत्तालाई पालिस गरेर लगाउनुहोस् न, म त्यो मान्यता राख्छु कि।
ओके विकास सर, जस्तो यो प्रदेशको संरचनामा थोरै संक्षिप्तमा चर्चा गरौँ। जस्तो कानुनको कार्यान्वयनको तहमा तपाईँ प्रत्यक्ष रूपमा चाहिँ सहभागी भएको हिसाबले चाहिँ यो तहगत जुन सरकार छन् ती सरकारहरूले दिने सेवा सुविधा, विभिन्न कार्यक्रमहरू छन्, विभिन्न एजेन्डाहरू छन्, ती कार्यान्वयनको हिसाबले चाहिँ नेपाली जनता चाहिँ कतिको सन्तुष्ट रूपमा जोडिने मौका हो यो? स्थानीय सरकार छन्, स्थानीय सरकारका आफ्नै कार्यक्रमहरू छन्, प्रदेश सरकारले पनि आफ्नै बजेट बनाउँछ, कार्यक्रमहरू बनाउँछ, सङ्घीय सरकारका पनि आफ्नै मुद्दाहरू छन्। यो हिसाबले चाहिँ कानुन कार्यान्वयनमा अथवा ती कार्यक्रमहरू चाहिँ कार्यान्वयनमा जाँदाखेरि चाहिँ कतिको सहजता छ अथवा अप्ठ्यारोपन छ?
अब अहिले कानुन कार्यान्वयनमा कस्तो देखियो प्रदेशमा भने म एउटा सानो हजुरलाई उदाहरण गरेर त्यसपछि अरू विषय प्रदेशका विषय जोडौँला। संविधानको धारा 226 ले के भन्यो भने प्रदेशले कानुन बनाउने भन्यो। आज हामीले शिक्षा ऐन प्रदेशमा पाउन सकेका छैन, स्थानीय तहले शिक्षा ऐन बनाइसकेका छ, पहिल्यै बनाइसकेका छन्। अब कानुनमा हामी हाइकोर्टमा च्यालेन्ज विद्यालय व्यवस्थापन समितिको गठनका विषयमा पेचिलो मुद्दाहरू आएको छ। स्थानीय तहले एक खाले आफ्नो फन्डामा उसले आफ्नो मेरो अनुसूचीको अधिकार हो भनेर बनायो, तर सङ्घले बनाउन सकेका छैन। अब प्रदेशको त अझ नाम निशानै भएन। सङ्घले भन्यो त्यो पुरानै शिक्षा ऐनलाई नै एडजस्ट गरेर 2028लाई नै धेरै विषय। अब यसैसँग जोडेर हेर्दा प्रदेश कस्तो देखियो भने बिचको जस्तो भयो कि एकैचोटि सङ्घ छ, सङ्घपछि स्थानीय तह मात्रै जस्तो कार्यान्वयनमा हो कि सङ्घले दिएको। अब जस्तो प्रदेशलाई के भने एउटा भोल्युममा उसले पाउने बजेट भयो, अहिले देखिएको हेर्नुहोस् है संविधानसँग जोडिएको एउटा भोल्युम भयो, त्यो भोल्युमबाट उसले चाहिँ अब फेरि यहाँ पनि सङ्घले पनि स्थानीय तहलाई, प्रदेशले पनि आफ्नो केही भोल्युमबाट स्थानीय तहलाई दिएको देखियो। अनि आफ्नो स्थानीय बजेटहरू अथवा प्रदेशले आफ्नो बजेटहरू जेनेरेट गरेको छैन, यसैमा रमाएका छन्। अहिले सामान्य उदाहरण तपाईँलाई भनौँ, यो संविधान कार्यान्वयन गर्ने बेलामा यो 700 स्थानीय तह कति
53।
753 स्थानीय तहले गाडी कति किने, एवान गाडी किने, राज्य कति दोहन भयो, राज्यको क्षमता कहाँ छ? मान्छे सङ्घले रोक्दाखेरि मान्दैन यहाँको स्थानीय तह। हेर्नुहोस् अब हामीले राज्यलाई कसरी लग्छ, हामीले के बुझेको छ? मैले यो सुरुवाती अवस्था थोरै जोडेको, यो खर्च अब गाडी भयो, गाडीपछि ड्राइभरहरू, उसको दैनिकी खर्च, फ्युल, एक ठाउँको होइन 753 ठाउँ कति भएको छ यस राज्यले बजेट कहाँ थियो? एउटा नम्बर 1। तपाईँ स्थानीय र प्रदेशले कति आफ्नो बजेट रिक्वायर गर्नुभएको छ? तपाईँले मलाई पुग्छ भन्नुहोस् न, राज्यले मलाई सङ्घले त्यति, त्योभन्दा हामी यसरी गरेका छौँ, आजको डेटसम्म किन ल्याउनु छ? दोस्रो नम्बर। तेस्रो नम्बर हेरौँ, अहिले प्रदेशका माननीयहरू समानुपातिको के अर्थ देखिन्छ? ल प्रत्यक्षको त एउटा विषय होला, त्यही पनि उहाँहरू के भन्छ अरे प्रदेश कानुन बनायो भन्नुभएको छ, गाडी घोडा चढ्नु छ, मन्त्री पनि भएको छ, उस्तै भएको छ, डुप्लिकेसन जस्तो पनि देखिन्छ। अब एकछिनलाई मान्नु छ भने अन्यथा हुँदैन नहोस्, संविधानमा प्रदेशको मन्त्रीहरूलाई स्थानीय तहले टेर्दैन, बरु त्यति अधिकार स्थानीय तहलाई छ, त्यति प्रदेशकोलाई छैन। अहिले यो बिचको यदि चाहिँदैन भने किन गर्ने? यो पनि एउटा बहसको विषय होला। प्रदेश चाहिने कि नचाहिने हाम्रो जस्तो मुलुकमा, र त्यो हो भने कुन एउटा मोडलमा जाने? यो त अहिले हेर्नुहोस्, यो खर्चिलो मात्रै राज्यले जम्मै खाऊ र नासा भनेर दिएको जस्तो यो व्यवहार गराउनु हुँदैन। त्यसको एउटा उदाहरण भनौँ, अहिलेका युवाहरू यही फ्रस्ट्रेसन छ, नेपालमा बस्न नचाहने, नेपालमा क्रिएट केही नगर्ने, अनि के भन्छन् अबको 20 वर्षै सुन्दर बनाउँछु भने फेरि अर्को ललिपप बेच्ने। यो विषय हेरौँ न दफा दफा भएर, जस्तो अहिले मैले तपाईँलाई भने नि, अहिले केही कुराहरू यो चाहिँ सङ्घीयताको विषयमा अल्पसङ्ख्यक, मधेसी, मुस्लिम, पछाडि यी वर्गहरूलाई सङ्ख्यात्मक हिसाबमा डाटा हेरौँ न, र उनको एक्सिस कति छ, एक्सिसमा मात्रै गएको छ। म सामान्य मेरो चाहिँ घर परिवार मैले पढेको कारणबाट मलाई राज्यले मेरो यो ठाउँलाई चिनेर मेरो अवसर दियो भन्न पाउने कहिले गर्ने भने के को लागि बलिदानी हो ल भन्नुहोस्। यो कुनै हालतमा यिनीहरू यो देशको अहिले जुन राजनीतिकर्मी हुनुहुन्छ, जो राजनीतिक दललाई लिडरसिप बनाएर हाँक्नुहुन्छ, उहाँहरूबाट चाहे जुनसुकै पार्टी होस्, उहाँले यो वा त्यो बहानामा हामीलाई घुलमुल्याएर मात्र भुलाएको देखिन्छ, कुनै परिवर्तन छैन। त्यसले गर्दा हामीले संविधानका आज विचार मतलब बहस गरिरहँदा राम्रा कुरा पनि छन्। राम्रा कुराहरूमा हामीले हेरौँ न, जस्तो पर्दा राम्रो छ, केही कुरा कारण हो नि सर, जस्तो स्थानीय तहमा एकजना पुरुष महिला होइन, प्रमुख र उपप्रमुखमा, सभामुखमा हेर्नुहोस् होइन, महिला पुरुष, राष्ट्रपति उपराष्ट्रपति कुरा होइन, राष्ट्रिय सभाहरू
पर्दा राम्रो छ, त्यो पनि त आफ्नो चाहियो भने त संविधान नागिहाल्छ नि त फेरि। त्यो
होइन, कहीँ अपवाद सर, लाइक त्यो एउटा हामीले गरेका छौँ,
संविधान आफैमा नराम्रो भन्ने कुरा चाहिँ भएन, तर त्यसमा कार्यान्वयन गर्ने निकाय चाहिँ इमान्दार हुन सकेनन् भन्ने नै प्रमुख प्रश्न भइदियो होइन।
भएन हो हो नै, त्यो हुँदा उहाँहरूलाई असर पर्ने भयो, त्यस कारण नै यो चाहिँ गर्न बाधक भयो भन्ने नै हो। आजको डेटमा हामी बस्दा संविधान यति राम्रो, यति फ्रुटफुल छ सर, मलाई यो लाग्छ अब हामीले यति छिटो संशोधन गर्नु पनि छैन।
हो
तर पनि अहिले हजुरले एउटा विषय जनार्दन सरलाई सोद्धा उठाउनु भएको थियो कि अबको यो दुई दलले जुन चाहिँ सरकार गठन गर्दा संविधानको रिभ्यू कुरा पनि 10 वर्षमा रिभ्यू गर्ने कुराहरू र होइन संविधानको व्यवस्था पनि छ भने यो कुरालाई कहाँ लाने, यो अहिले असाध्यै नम्बर 1 को विषय हो।
गरेछ, छ संविधानमै छ,
यो संविधानले यसले चाहिँ लिएर हिँड्दा फ्रेममा परेको परेन, खाँचाभित्र छ कि छैन र खाँचाभन्दा बाहिरका विषय छ भने त्यसलाई फाल्ने र राम्रो कुरा एड्रेस गर्ने पनि हुनसक्छ।
गर्ने
तर त्यसको लागि त राज्यले यस्ता होइन मिसनहरू चलाउनु पर्यो, यस्ता विषयहरू डिस्कोर्सहरूमा ल्याउनु पर्यो, यस्तो यस्तो पब्लिकहरू प्लेसमा ल्याइदिनु पर्यो र सबै वर्ग, क्षेत्र, समुदाय, लिङ्गको अनि एउटा छलफल गराएर कङ्क्रिट लग्यो भने मलाई लाग्छ त्यसले स्वार्थ नजोडे गयो भने त हामीले खोजेको संविधान आउँछ।
ल्याउनु पर्यो।
तर अब संविधान मात्रै चेन्ज गरेर भएन, यही संविधान कार्यान्वयन गरेर त पुगिरहेको थियो त,
यो कार्यान्वयन गर्ने कुरामै हामी अल्झिराखेका छौँ।
अहिले हो त
जस्तो यो कार्यान्वयन चाहिँ
गर्नै सकेको छैन, अहिले चाहिँ गर्नै सकिएन,
कसरी गर्न सकिन्छ?
जवाफदेही नै हुन सकेन कि सरकारको रमितिक विषय ब्युरोक्रेटमा एक किसिमको एउटा अहमता, उहाँहरूले चाहिँ के छ भने तपाईँ एउटा सानो उदाहरण भनौँ, कुनै अहिले मन्त्रीले अथवा प्रधानमन्त्रीले कुनै कर्मचारीलाई तपाईँ सामान्य कुराहरूमा चाहिँ सस्पेन्ड गरौँ अथवा केही विषयमा तपाईँ स्पष्ट मागिदिनुहोस्, ब्युरोक्रेटले पुरै त्यो राज्यलाई असफल गराउँछ। यतिसम्मको हामीसँग त्यो फेरि युनियनहरू छ कि यस्तो जग छ जुन कुरामा सेवा डेलिभर गर्ने कुरामा तपाईँ दिनुहोस् न, तपाईँ गर्ने गर्नु नभए तपाईँ बर्खास्त गर्नु, राम्रो कुरा गर्नुहोस् भनेर एउटा अभियान ल्याउन सक्छ। उदाहरण हेरौँ न, काठमाडौँ बालेन शाहले, त्यसै बालेन शाह त भएन, ऊ सरकारसँग जोडिएको छैन, त्यो बालेन शाहकै ठाउँमा एकछिन मानौँ कुनै राजनीतिक कर्मीले जित्थ्यो भने नि तपाईँले बालेन शाह काठमाडौँ त्यस्तो हुन सक्दैन, यो दावा हो। किनभने उसले त्यो गर्ने भनेको राजनीतिक प्रेसर छ, उसँग युनियन छ, त्यो कुराको हाबी फस्टाएको हुनाले हामी गर्न सक्छौँ। यो त राजनीतिक दललाई थाहा छ त, तर उहाँहरू के छन् भोटको राजनीति यो गरेर परिवर्तन गर्न चाहनुहुन्न। अनि त्यो परिवर्तन नगरेको कुरा कहाँ पुग्यो? हामी जस्तो जनतासँग आएर ठोकियो।
मान्छे कहाँ
अनि हामी के भयौँ? हामी निराशा भयौँ, हामी सकेनौँ हजुर, 9 वर्ष भयो भन्यो, अब यो 10 वर्ष होला, 12 वर्ष होला, होइन त्यही हो। अब यो इन्टिग्रेट त माथि आउनै सकेको छैन।
तर हामी यति निराश भएर पनि त जानुपर्ने कुनै ठाउँ त छैन नि होइन। हामीले
छैन,
नै छैन छैन
काम गर्नुपर्ने यही हो, कार्यान्वयन गर्नुपर्ने संविधान यही नै होला, केही विषयहरूको संशोधन सिवाय।
हो बिल्कुल बिल्कुल
होइन। हामीले त आज के भने यो कुरा पनि हेरौँ न, पर्दा पछाडि पनि हामी कस्तो छ त संविधान कार्यान्वयन पाटो भनेर हेरेको। तर यो हेरिरहँदा हामी सबै फेरि यो नराम्रो भनेको छैन, राम्रो तरिकामा नै लागेर हिँडेका छौँ र राम्रैको लागि हामी होइन पैरवी गरेका छौँ, वकालत गरेका छौँ, उत्कृष्ट भनेका छौँ, गजब छ।
छ छैन
कतिपय कुराहरू राजनीतिक दल र अन्य यो चाहिँ के यो अझ प्रहरी प्रशासनसँग जुन अधिकार दुरुपयोग भएको छ त्यसमा हामी कोर्टबाट उपचार खोज्नु यति राम्रो छ, कोर्टबाट उपचार जनताले पाएको छ। तर मैले प्रश्न यहाँ के गरिरहेको भने यो काममा कोर्टमा जनता किन जानु पर्ने? तिमीसँग भएको अधिकार त्यही नै डेलिभर हुने कुरा छ, कोर्टले करेक्सन गरिरहेछ भने तपाईँ यसपछि पनि पटक पटक किन यस्ता रिपिटली हुन्छ?
गर्यो।
त्यो कुराको मोनिटरिङ कसले गर्ने भन्दा उनीहरूसँग दम्ब छ, उनीहरू एउटा प्रमुख आउँछ, उसको पाला मुद्दा आउँछ, फेरि अर्को प्रमुख आउँछ, अर्कोले त्यस्तै गर्छ।
यस
यो कहिले चिर्ने, यो भित्रको नीतिगत कुरा कहिले चिर्ने? नचिरेसम्म यो कार्यान्वयन गर्नमा बाधक बनेको छ। राम्रो छ, भइरहेको पनि छ। अब यसले फेरि राजनीतिक कर्मीको भाषाबाट बोल्दा यति छिटो हुँदैन, केही समय लाग्ला भन्नु होला, उहाँको एउटा आर्गुमेन्ट होला, तर म त्यो मान्ने पक्षमा छैन। तपाईँले दिने कुरामा के के हो आज दिने एउटा कार्ययोजनासहित आउनुपर्छ। अनि यही वर्षमा हामीले यति गऱ्यौँ, अर्को वर्ष यति गऱ्यौँ, एउटा दिन सक्नु पऱ्यो नि त पब्लिकलाई।
हो
आजको पब्लिक हिजोको जस्तो सामान्य औँठा छाप छ, आज सबै मास्टर डिग्री भएको लेभलमा गइरहेछ भनेपछि त अब तपाईँ यो संविधानको प्रति जवाफदेही किन नभन्ने, हामीले यो गऱ्यौँ भनेर किन नभन्ने?
पुगेको सब छ,
एकछिन उदाहरण मानौँ, आज हामीले आम माफीको विषयमा मान्छेहरूलाई र केही चाहिँ अहिले राष्ट्रपतिहरू भोलि हामीले चाहिँ होइन कैदीबन्दीहरू निक्लिन्छ, आम माफी हो, यो पनि संविधानको एउटा कारण पार्ट।
आउँदैछ कति हजार 900 होइन, 900 कति कारण हो।
एकछिन मानौँ, कारागारभित्र बसेका राम्रो चालचलन गरेका मानिसहरूलाई दिने विषय ठिक छ, त्यो पनि एउटा ब्युटीको रूपमा लिउँ, तर हामीले यसलाई के हो राजनीतिकरणमा अरू कुनै मुद्दामा होइन, अब तपाईँको यसलाई के भने नेगेटिभ लिस्टका मुद्दा जसले अफ्ताब आलमको डाक्टर साहबले भने
हो त। अफताब जस्ता छोड्नु
ओके, ठिक छ
होइन, यस्तो यस्तो विषयहरू दुरुपयोग गर्ने अनि तपाईँले त्यो छिराउने यसै यस्तो यस्तो हेर्नुहोस् हामी कसरी रमलिया छौँ।
त्यसैमा छिराएर हो
मैले जस्तो तपाईँलाई भनौँ, अब अस्ति पनि एउटा घटनामा सर्वोच्चले बोल्यो त, तिमीले 20 वर्ष कैदी भयो मान्छेले 8 वर्षमा छोडियो, फेरि सर्वोच्चमा मुद्दा पऱ्यो र तिमीले उसलाई फेरि भित्र हाल्ने भन्यो, हालिसक्यो।
हाल्यो।
अब के भन्यो भने कन्साइन लिऊ, जसको क्षति भएको छ उसलाई नै होइन कन्साइन लिएर मात्र तिमीले यसलाई चाहिँ आम पार्डन दिने कि नदिने अथवा उसले एक्सक्युज गर्ने कि नगर्ने।
हो भनेको छ
हेर्नुहोस् त दुरुपयोग, मैले जस्ट एउटा सिम्पल एउटा उसमा दुरुपयोगलाई मात्रै जोडेको। भनेपछि हाम्रो राजनीतिले कस्तो अवस्थामा ब्युरोक्रेट चलाएको छ, यो त एउटा सामान्य उदाहरण हो नि त। तर कोर्टले करेक्सन नगरेको भए आज त्यो पीडितहरू बच्न सक्थ्यो। भनेपछि संविधानको कार्यान्वयन त भयो नि त। कसले गर्यो? कोर्टले। कसले गर्नु पर्थ्यो? राजनीतिक दलले, त्यो ब्युरोक्रेटले आज त्यो पाएको छैन। यति मात्रै मेरो भनाइ हो।
ओके, ठिक छ।
गुनासो।
डाक्टर जनार्दन सर, नेपालको अब संविधान भइसकेपछि 9वटा वर्षको यो जुन पेरिफेरीको हामीले समीक्षा त गऱ्यौँ, तर एउटा तर्क अथवा एउटा बहाना भनौँ न अथवा एउटा सन्दर्भ भनौँ, यो संविधानपछि नेपालको एक प्रकारको कायापलट थियो।
हजुर गरिब हजुर
आधारभूत रूपमा चाहिँ संरचनागत रूपमा, कानुनी रूपमा यसलाई नयाँ तरिकाले परिमार्जन गर्नुपर्ने थियो र देशलाई अगाडि बढाउनु पर्ने थियो। त्यसको लागि समय लाग्छ र विकास भनेको चाहिँ आजको भोलि अथवा भोलिको पर्सि तत्काल देखिने विषय पनि होइन भनेर तर्क गरिन्छ।
पर्थ्यो।
यसलाई चाहिँ अगाडि केही हदसम्म विकास सरले पनि काट्नु भएको छ, यसलाई चाहिँ हामीले कसरी हेर्न सकिन्छ यो कुरालाई चाहिँ?
पहिला कुरो त के भयो भन्दाखेरि संविधानले विकास गर्ने होइन, होइन, नम्बर एक। त्यसले के गर्यो त भन्दाखेरि देशलाई बुझेर देशको महत्त्वाकांक्षा प्रस्तुत गर्ने हो कि हाम्रो डेस्टिनेसन के हो, हामी के चाहन्छौँ र हामी कहाँ जान्छौँ। त्यो मानेमा दुईटा राय भएन, किनभनेदेखि हाम्रो सोसाइटीको जस्तो बनोट थियो र जो मान्छेहरू एक्सक्लुसिभ थिए तिनलाई मूलधारमा ल्याउनको लागि प्रयास गरियो, त्यो राम्रो भयो, त्यसको त्यो राम्रो पक्ष हो। अब कार्यान्वयन पक्ष पनि के हो त भन्दाखेरि के भन्छन् भने सिक्दै जाने र इम्प्लिमेन्ट गर्दै जाने कुरो हो। तर कुरो अब के आउँछ, कहाँनिर आउँछ त भन्दाखेरि तपाईँले त्यसको पनि त एउटा लिमिट त हुन्छ त, हुँदैन? कुनै चिजको पनि डक्टरले तपाईँलाई औषधि प्रेसक्राइब गर्यो भनेपछि डोज त 4 दिनको, 7 दिनको, 10 दिनको लेख्छ त, लेख्दैन? भनेपछि यसको पनि त केही डोज त होला त। वर्षौँ वर्षौँसम्म हामी यिनीहरू सत्तामा आएको त आज होइन त। तपाईँले 45 साललाई मात्रै आधार मान्नुहुन्छ भनेदेखि पनि त कति वर्ष भयो त? आखिर मान्छे त त्यही हो त, देश त बुझ्या छ त, नयाँ मान्छे त होइन हो। भनेपछि त्यो नयाँ बुझेको मान्छेले त्यो अनुरूपको आचरण किन गरेन, प्रश्न त्यहाँनिर मात्रै हो कि तपाईँ
जस्तो बितेका 20 वर्षहरूमा आएको थोरै केही परिवर्तनलाई चाहिँ नजरअन्दाज गर्न सकिन्छ,
नै त्यो परिवार सुन्नु होइन, कन्सियसनेस कसरी आयो भने यसमा फेरि मेरो आफ्नो तर्क छ, आफ्नो तरिकाको। जस्तै के भयो भन्दा हामी मान्छेहरूले, पोलिटिकल लिडरले के भन्छ भन्दाखेरि बाटो बन्यो, स्कुलहरू खुल्यो, यत्रो भयो, थिएन पञ्चायतकालमा होइन। त्यो त युग हो। 22औँ सदीमा तपाईँ आज पनि 7 साल जस्तै हुन्थ्यो त नेपाल, कल्पना गर्नुहुन्छ? किनभनेदेखि त्यो त वर्ल्डको फेनामोना हो। अहिले तपाईँले त्यो के भन्नुहुन्छ भने हाम्रो राउटेहरूमा त परिवर्तन आयो, साउथ अफ्रिकाका नागाहरूमा परिवर्तन आयो भनेपछि परिवर्तन हुन्थेन। तर तपाईँको माने के हो त भन्दा तपाईँ लिडरसिपको मान्यता के हो भने एक्सिलरेट गर्ने हो कि गाडी कुदाउने हो होइन, स्टार्ट गरेर छोड्ने होइन त।
कुदाउने हो।
हो, लिडरसिपले गर्नु पर्थ्यो के हो भने त्यसलाई स्पिड दिनु पर्थ्यो त। खै त स्पिड अन, कुन सेक्टरमा स्पिड अन भयो होइन? अनइम्प्लोइमेन्टको सेक्टरमा भयो कि इन्डस्ट्रियलाइजेसनको सेक्टरमा भयो कि होइन? जस्तै कतै के भन्नुहुन्छ भनेदेखि जमिन अधिग्रहण गर्ने कुरोमा फास्ट भयो कि, जहाँ चाहिएको छ नि, जहाँ बाटो बन्दैछ ऊ फास्ट ट्र्याकको आर्मी कहिले भने एउटा रुख काट्नलाई कति 6 महिना कि वर्ष दिन कति लाग्यो भनेर टिभीमै बोल्नुभयो। आर्मीको चिफले त्यो बोल्नुपर्छ भने तपाईँको मेरो हैसियत के होला? त्यसैले गर्दाखेरि मेरो भनाइ के हो त भन्दाखेरि जसले आफूलाई राष्ट्रको अगुवा भन्छौँ अथवा जसले आफूलाई तल्लो निकायको अगुवा भन्छ उनको काम के हो त भने स्पिड दिने हो कि। एकचोटि त बच्चा जन्मिन्छ नि, मर्ने मरिहाल्छ, बाँच्ने त सडकमा खेलेर पनि त बाँच्छ नि, बाँच्दैन? ऊ हुर्किन्छ त। त्यो हुर्क्यो भनेर खुसी हुने कि त्यसले पाउनु पर्ने उसको बचपना कसरी बित्यो भनेर दुःख मान्ने, प्रश्न त्यहाँ हो कि। अब अहिले के भयो त भन्नुहुन्छ भनेपछि बाटो त पुग्छ भए, किनभने नेपाल जस्तो यस्तो फर्टाइल कन्ट्रीमा लोन आएकै छ। हेर्नुहोस्, अस्ति मात्रै एडिबीले 20 अरब 22 अरबको पैसा फेरि ठोक्या छ। तपाईँलाई तपाईँको प्रपर्टी देखेपछि लोन दिँदैन मान्छेले, जुवा खेल्नेलाई त लोन दिन्छ भनेपछि देश बनाउँछु भनेर गएपछि लोन दिँदैन। तपाईँले त्यो लोनको सदुपयोग कहाँ गर्नुभयो, त्यसले कति क्विक परिवर्तन ल्यायो, तपाईँलाई मलाई के चाहिन्छ? जस्तै एयरपोर्ट यो सानो देशमा 1000 किलोमिटरको देशमा तपाईँलाई 10वटा एयरपोर्ट चाहिन्छ इन्टरनेसनल। यही हो तपाईँको राष्ट्रिय मतलब नेपाली भएर सोच्ने भन्नुहोस् त।
अब त्यसमा हामी
भनेदेखि नै मैले यही भने त्यसको लागि के हुनु पर्यो त भन्दाखेरि यसले गरेका मूलभूत कुराहरू मैले अघि नै भने नि, जस्तै समानुपातिकका कुराहरू छ, शिक्षामा गुणस्तरको कुराहरू छ, होइन, स्कुल खोल्ने कुराहरू छ, प्रवेश कसले पाउने, त्यो मान्छेमा पुगे पुगिन, जसलाई भनिया छ त्यसको कोटामा अर्को हाल्ने चलन पनि त छ हाम्रो यहाँ, नेताको नजिक भएको जसलाई दिइया छ कोटा त्यसले नपाएपछि नेताको कोटामा अर्को नजिकको मान्छे आउने चलन पनि छ। हो, यो कुराहरू जबसम्म तपाईँले रोक्नुहुन्न नि जनतामा आशा पलाउँदैन क्या। मैले भन्न खोजेको के हो भने म हुनुपर्छ भन्ने होइन, तर अर्को मान्छेले म जस्तैले पायो भने मेरो पालो पनि आउँछ भनेर म कुर्छु त, आधार त हुनु पर्यो।
यो अख्तियारको दुरुपयोगलाई चाहिँ नियमन गर्नको लागि पछिल्ला सरकारहरूले गरेका प्रयासहरू चाहिँ लाई कसरी हेर्नुहुन्छ?
हो, म त यो एकदम के भन्छ, म आशावादी छैन। किन भन्नुहुन्छ भनेदेखि कुनै पनि निकाय अहिलेसम्म पनिस भएको देखिँदैन, होइन। अख्तियारले तपाईँलाई बेइज्जत गरे होला, जेलमा हाले होला, होइन, त्यति गरे होला, तर त्योदेखि बाहेकका ठुला ठुला कुराहरू चारैतिर घोटालै घोटाला छ। तपाईँले आफ्नो मातहतमा ल्याएपछि नियत तीबाट खराब भयो के। अब त्यो स्वत अटोनोमस हुन सक्छ, त्यो अटोनोमस हुनै सक्दैन नि, त्यो ह्युमन साइकोलोजी हो।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। जस्तो यो संवैधानिक यो संशोधनको मागहरू पछिल्लो समयमा एकदमै उठिराखेको छ, तपाईँको सुझाव चाहिँ के छ, कहाँ कहाँ चाहिँ संशोधन गर्न जरुरी देख्नुहुन्छ?
बस आइरहेछ। हजुर, पहिला कुरा त सङ्घीयतालाई यो त गाई जात्रे तरिकाले छोड्नु भएन, नम्बर 1। के गर्नु पर्यो त भन्दाखेरि गर्ने हो भनेपछि पनि यसलाई रिमोडिफाई गर्न पर्यो। कसरी गर्ने? जस्तै पहिला थियो नि क्षेत्रको आधारमा राखेर त्यसले मोनिटरिङ गर्ने राइट दिने हो कि, जस्तै अञ्चलाधीशले के गर्थ्यो त, मोनिटरिङ त गर्थ्यो नि। अहिले तपाईँ नेपालगञ्जमा भ्रष्टाचार भएको कुरो कहाँ लिएर कसलाई भन्नुहुन्छ? कोही निकाय छ? मलाई भन्नुहोस् त, कोही छैन। हिजो त अञ्चलाधीशका निवेदन लिएर त जान्थ्यौँ त, त्यसलाई त्यो राइट दिएर राख्ने हो कि होइन भनेपछि अघि नै उहाँले भने जस्तै मान्छेलाई के पङ्गु बनाएर राखिदिने, अधिकार केही छैन, सिडिओले काम गर्न सक्दैन। अघि नै उहाँले कुरा ल्याउनु भएको थियो, अहिले पनि हामी सुशासनका कुरा गर्छौँ, संविधान आएदेखि कहाँ सुशासन देख्नु भएको छ? मैले एक दुईवटाको कुरा गरेन, समग्रमा मैले पाउनु, म त सिडिओलाई चिन्छु त, गएपछि परिचयले पनि चिन्छ, मैले पाउने कुरो र बिचारो आउने मान्छेले फाटेको चप्पलले पाउने कुरामा फरक हुनु परेको परेन हो। त्यहाँनिर मेरो विमति हो कि होइन। म जस्तो मान्छे जाने बेला सिडिओ कार्यालयमा संस्था दर्ता गर्न महिना दिन लाग्छ, मैले भने अस्ति न पनि, भनेदेखि आम मान्छेको क्रियाकलाप के होला? हो, यसले के गर्छ त भन्दाखेरि स्टेट कति रिस्पोन्सिबल छ, कति उत्तरदायी छ भन्ने इन्डिकेटर हुन् के। इन्डिकेटर तपाईँ हस्पिटलमा जाँदाखेरि कति छिटो पाउनुभयो होइन, हस्पिटलमा कति तपाईँले दरबन्दी थप्नुभयो, कति छिटो बजेट। अस्ति मात्र हिजो उसले मेसोले फोन गर्दै थियो मेरो उसलाई, के भयो त भन्दाखेरि तलब खाएको छैन 3 महिना भइगयो, माथिबाट तलब आएको छैन। तलब नखाएर त्यो नर्सलाई तपाईँले 12 घन्टा काम गर भन्ने तपाईँको नैतिकताले दिन्छ? हो, यो कुराहरू जबसम्म करेक्सन हुँदैन नि, तर स्टेटले पर्फर्मेन्स देखाउन सक्दैन।
ओके, ठिक छ, सक्दैन। ओके विकास सर, जस्तो केही समय अगाडि चाहिँ बार एसोसिएसनको काठमाडौँ घोषणापत्र पनि हामीले हेऱ्यौँ, त्यसमा चाहिँ कानुनको कार्यान्वयनकर्ता भएको हुनाले पनि त्यहाँ केही मूलभूत विषयहरू जो चाहिँ अत्यन्तै प्राथमिकताका साथ हेर्नुपर्ने विषयहरू थिए त्यो घोषणापत्रमा, जुन संविधान संशोधनको लागि सुझावहरू दिनुभएको थियो। तपाईँको हिसाबले एउटा प्र्याक्टिसकर्ताको हिसाबले कसरी संविधानलाई चाहिँ अगाडि लैजान सकिन्छ होला अथवा संशोधन गर्न सकिन्छ होला सुझावको रूपमा चाहिँ?
पक्कै पनि वास्तवमा हामीले नेपाल बार एसोसिएसनले नै यसको एउटा अगुवाई गरेर देशैभरिका सातवटा प्रदेशमा हामीले यो खाले कार्यक्रम गरेका थियौँ र देशैभरिबाट आएका एउटा कङ्क्रिट विषयलाई राखेका छौँ र त्यो एउटा के भने राज्यको ऐना पनि हुनसक्छ भनेर त्यो चाहिँ प्रस्तुत गरेको विषय हो। अब त्यसमा के छ भने मुख्य कुरा के न्याय परिषदको विषयहरू, न्यायाधीशको नियुक्ति, सरुवा, बढुवा, भ्रष्टाचार, बर्खास्ती, हामी कहाँको न्यायाधीशहरूको अहिलेको अवस्था के भयो भने राजनीतिकरण पनि बढी भयो, न्याय पनि पर्न सकेन, पहुँच हुनेले मात्रै न्याय लियो, यस्तो यस्तो विषयहरू पनि हामीले त्यसमा जोडेका छौँ। र अर्को के भन्यौँ भने सुप्रिम कोर्टमा जाने जजहरू, यो किनभने यो संविधानको पनि विषय भएको हुनाले सुप्रिम कोर्टमा जाने जजहरू एटलिस्ट उमेरको हकमा अब 55 वर्ष माथि अबभ कमसेकम उहाँहरू 63 65सम्म गर्दाखेरि पनि होइन होस्, अलिकति मेच्योर्ड पनि होस् र उहाँहरूको जनरली उमेर बढीमा 5 वर्षभन्दा बढी बस्न पाइने। अहिलेको हाम्रो प्रावधान के छ भने राजनीतिक उसबाट नियुक्ति लिएर जाने पनि अथवा उसलाई राम्रो होइन लयरको क्याटेगोरी उसमा पनि जाने छ, अरू अरू क्षेत्रबाट जान्छ र उहाँहरूलाई लिएर जाँदा के छ भने उहाँहरूको कुनै सरुवा पनि हुँदैन, सुप्रिम कोर्ट एउटै भएको हुनाले, र उहाँहरूलाई उमेरको पनि हद छैन। जस्तो अहिले मानौँ कुनै न्यायाधीशको उमेर अहिले 46 वर्ष अथवा 50 वर्ष उहाँ जानुभयो भने उहाँ 65 वर्ष काम 15 वर्ष गर्नुभयो, त्यो धेरै भयो। त्यो यस्ता कुराहरू न्याय परिषद गर्ने लगायतका विषयहरू छ। अनि हजुरको यो चाहिँ न्याय व्यवस्थापिका र कार्यपालिका विषय पनि जोडेको छ, न्यायपालिका विषयमा खरो रूपमा एकदमै उठाएको छ र कानुन कार्यान्वयन पाटोमा स्थानीय तहको र संसदहरूको विषयलाई पनि यसरी गर्न सकिन्छ भनेर गरेको छ र स्थानीय तह प्रदेशका कानुनलाई पनि यसरी जान सकिन्छ भन्ने लगायतको संरचनागत कुरामा पनि बारले केही रिकमेन्ड गरेको छ। त्यो पक्कै पनि सरकारले अब त्यसलाई हेर्ला र जनरली यस्ता कुराहरू बाहिरबाट आएको ओपिनियनहरूलाई राज्यले आफ्नो विरुद्ध हुने गरी छ भनेर उसले लिन त्यति चाहँदैन। यसले गर्दा पनि हामीसँग एउटा के त्यो दबाब दिने समूह हामीले अब अझै बारले त्यो गर्छ र त्यो दबाबको कारणले भएन भने हामी आम पिपुलमा पनि यो कुरो लिएर जान्छौँ र बार समाजको एउटा सोसल इन्जिनियर पनि भएको हुनाले यस्तो विषयको अध्ययन गर्ने, खोज गर्ने र यो संविधान कार्यान्वयनको लागि यो गरेको फेरि एउटै अन्तर्वस्तु के अरे संविधान कार्यान्वयनको लागि र संविधानको गाँठो पकाउनको लागि र अब वकिलले नै बोलेन भने कसले बोल्ने भन्ने अर्थमा पनि हामीले यो भोइस उठाएका हौँ र यो विषयमा मैले अहिले समयको अभावले पनि यति नै निवेदन गर्छु।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता विकास आचार्य र राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर जनार्दन आचार्य। हामी दुवैजनासँग नेपालको संविधानको कार्यान्वयनका विविध चरणहरूको बारेमा, उठेका विषयहरूको बारेमा आज संक्षिप्त समीक्षा गर्ने कोसिस गऱ्यौँ। आजको यो श्रृङ्खला यहीँनिर सकिन्छ। अर्को श्रृङ्खलामा हामी पुनः भेट्नेछौँ। बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।